आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिमा भएका महत्त्वपूर्ण परिवर्तनहरूको जानकारी प्राप्त गर्ने क्रममा आज पनि हामीले चाहिँ समग्र मुलुकको विदेशी विनिमय सञ्चित व्यवस्थापनमा हैन मौद्रिक नीतिले चाहिँ विद्यमान मौद्रिक नीतिले गरेका व्यवस्थाहरूको बारेमा चाहिँ हामीले डिटेलमा जानकारी प्राप्त गर्न हजुरमाझ म फेरि पनि उपस्थित भइसकेको स्थिति छ। र सँगसँगै हामीले बुझ्न आवश्यक छ कि यो विद्यमान मौद्रिक नीतिले समग्र मुलुकको यो समग्र विदेशी विनिमय हैन तपाईको व्यवस्थापनमा चाहिँ के कस्ता व्यवस्थाहरू चाहिँ गरेको छ त भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र जसअनुसार चाहिँ हामीले बुझ्ने हो भने यो विदेशी विनिमय व्यवस्थापन सम्बन्धमा समग्र मौद्रिक नीतिले गरेको व्यवस्थाहरूलाई हामीले बुझ्नु पर्दाखेरि पहिलो व्यवस्था के पनि छ भने यो विदेशी विनिमय लगानी तपाईको आकर्षण गर्न बैंक तथा वित्तीय संस्था मार्फत विदेशी विनिमय जोखिम व्यवस्थापन गर्ने तपाईको व्यवस्था मिलाउने कुराहरू पनि समग्र मौद्रिक नीतिले चाहिँ समावेश गरेको स्थिति छ। र सँगसँगै अर्को भनेको के पनि हुन्छ नि एज अ विदेशी विनिमय व्यवस्थापन सम्बन्धी अर्को के पनि राष्ट्र ब्याङ्कले चाहिँ गर्ने एउटा लक्ष्य लिएको छ भने सँगसँगै यो आर्थिक तथा तपाईको व्यावसायिक तपाईको वातावरण सुधार र लगानी अभिवृद्धि सहजीकरण हुने गरी नेपाल राष्ट्र ब्याङ्क विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078 लाई चाहिँ संशोधन गर्ने कुराहरू पनि समग्र राष्ट्र ब्याङ्कले चाहिँ अगाडि सारेको छ भनेर हामीले बुझ्नुपर्छ भने सँगसँगै अर्को के पनि व्यवस्था चाहिँ विदेशी विनिमय व्यवस्थापनमा गरेको छ भने राष्ट्र ब्याङ्कले हजुरले बुझ्नुपर्ने हुन्छ नेपालमा लगानी गर्ने विदेशी लगानीकर्ता, विदेशी लगानी भएका उद्योग, कम्पनी र नेपालमा स्थापित विदेशी कम्पनीको शाखा सम्पर्क कार्यालय स्थायी तपाईको संस्थापनाले सावा ब्याज तथा लाभांश लगायत यो फिर्ता भुक्तानी तपाईको लैजाने व्यवस्था सम्बन्धी एउटा चाहिँ विद्यमान व्यवस्थामा पनि थप सहजीकरण गर्ने कुराहरू चाहिँ यसले चाहिँ उल्लेख गरेको स्थिति छ। अर्थात् जुन प्रकारले विदेशी लगानीकर्ताहरूले गरेको लगानीको डिभिडेन्डहरू हैन तपाईको त्यसको हुन्छ नि आफ्नो लगानीलाई फिर्ता लिने क्रममा जुन प्रकारका अहिलेसम्म चाहिँ तपाईको विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरू हैन अप्ठ्यारो तपाईको कानुनी व्यवस्था छ त्यसलाई पनि विशेष सहजीकरण गर्ने हैन त्यसलाई पनि थप सुधार गरेर अगाडि बढ्ने कुराहरू चाहिँ यो एज अ मौद्रिक नीतिले पनि यसपालि चाहिँ केही व्यवस्थाहरू गरेको छ भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै अर्को भनेको यो तपाईको भन्सार स्वघोषणा गर्नुपर्ने नगद विदेशी मुद्राको सीमामा चाहिँ तपाईको पुनरावलोकन गर्ने, सँगसँगै यो नेपाली नागरिक वा संस्थाको नाममा विदेशमा रहेको विदेशी विनिमयको विवरण पेश गर्नुपर्ने व्यवस्थालाई पनि थप सहजीकरण गर्ने कुराहरू चाहिँ समग्र विदेशी विनिमय व्यवस्थापनमा चाहिँ गरेको स्थिति छ भने सँगसँगै अर्को महत्त्वपूर्ण एउटा सुधार के पनि गरेको छ भने यो सुन आयात तथा बिक्री वितरण सम्बन्धी अध्ययन प्रतिवेदनको सिफारिसको आधारमा नेपाल सरकारको समन्वयमा सुन आयात तथा बिक्री वितरण सम्बन्धी चाहिँ विद्यमान व्यवस्थामा चाहिँ तपाईको पुनरावलोकन गर्ने कुराहरू पनि राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले चाहिँ अगाडि सारेको स्थिति छ। र सँगसँगै यो बैङ्क तथा वित्तीय संस्थाहरूले गर्ने यो नन डेरिभेटेबल फरवार्डमा चाहिँ तपाईको कायम गर्नुपर्ने प्राथमिक पुँजीको 20% सीमालाई 25% चाहिँ तपाईको पुर्याउने कुराहरू चाहिँ यसमा चाहिँ उल्लेख भएको स्थिति छ। र सँगसँगै यो भारत बाहेकका अन्य एउटा महत्त्वपूर्ण एउटा चाहिँ व्यवस्था के पनि गरेको छ भने यो भारत बाहेक अन्य मुलुकहरूको भ्रमणमा जाने नेपाली नागरिकहरूलाई हाल प्रति पटक अमेरिकी डलर 2500 सम्म सटै सुविधा उपलब्ध गराउने व्यवस्था रहेकोमा यस्तो सटै सुविधा भनेको वृद्धि गरेर 3000 पुर्याउने कुराहरू पनि समग्र मौद्रिक नीतिले चाहिँ व्यवस्था गरेको छ हैन। जस्तो नेपालका तपाईको पर्यटकहरू हैन नेपाली तपाईको व्यक्तिहरू हैन भारत बाहेकका मुलुकमा चाहिँ जानु पर्यो भने प्रति पटक अमेरिकी डलर भनेको 2500 सम्म सटै सुविधा चाहिँ विद्यमान अवस्था थियो भने अब त्यसलाई बढाएर तपाईको अमेरिकी डलर 3000 पुर्याउने चाहिँ व्यवस्था गरिएको छ। जसले गर्दा अब के चाहिँ हुन्छ भने 3000 एउटा अमेरिकी डलरसम्म नेपाली रुपैयाँ सटै गरेर तपाईको विदेशमा जान सकिने भ्रमण हैन लगायतका प्रयोजनको निम्ति चाहिँ यसको सटै गर्न सक्ने व्यवस्था पनि छ भने सँगसँगै अर्को भनेको के पनि व्यवस्था गरिएको छ भने सँगसँगै यो विप्रेषण कम्पनीहरूको हैन तपाईको अर्थतन्त्रमा योगदान बढ्दै गएको सन्दर्भमा त्यस्ता कम्पनीहरूको पुँजी तथा कारोबारका सम्बन्धमा वर्गीकरण गरी गर्ने व्यवस्था पनि हुन्छ नि तपाईको अध्ययन गर्ने कुराहरू पनि यसमा चाहिँ उल्लेख भएको स्थिति छ। जुन प्रकारले विप्रेषणको हैन कम्पनीहरूको योगदान अर्थतन्त्रमा कसरी पनि बढिरहेको छ भने समग्र विप्रेषण कम्पनीहरू अर्थात् तपाईँको जुन प्रकारको रेमिट कम्पनी भनेर चाहिँ बुझ्ने गरिन्छ, त्यस्ता रेमिट कम्पनीहरूले कुल एज अ तपाईँको विप्रेषण आप्रवाहको करिब 51% होइन, करिब 51% विप्रेषण तपाईँको ती कम्पनीहरूबाट भित्रिने भएको कारणले गर्दा ती कम्पनीहरूलाई अब हुन्छ नि जुन प्रकारले रेमिटेन्सहरू भनेको लगभग होइन आर्थिक वर्ष 2000 तपाईँको 81-82मा 17 खर्ब होइन तपाईँको बढी 17 खर्ब 23 अर्ब हाराहारीको जुन प्रकारको विप्रेषण भित्रियो, त्यो विप्रेषण भित्रिँदै गर्दाखेरि चाहिँ हामीले यो विप्रेषण को 50% भनेको त लगभग हुन्छ नि हामीले बुझ्न सक्दछौँ कि 9 होइन तपाईँको 8-9 खर्ब यही तपाईँको विप्रेषण कम्पनीहरू मार्फत भित्रिने भयो। र यी विप्रेषण कम्पनीहरूको यस्तो अब जोखिमलाई चाहिँ हुन्छ नि पुँजी कोषको एउटा चाहिँ तपाईँको जोखिमलाई न्यूनीकरण गर्न अब पुँजी वृद्धिका कुराहरू पनि अध्ययन गर्ने कुराहरू पनि यसमा चाहिँ जोडिएको स्थिति छ भने सँगसँगै यो बङ्गलादेश र श्रीलङ्का लगायतका विदेशी मुद्राको कारोबार बढ्दै गएको मुलुकहरूमा होइन मुद्रालाई चाहिँ तपाईँको परिवर्त्य अर्थात् तपाईँको फ्लेक्जिबल होइन एउटा तपाईँको हुन्छ नि चेन्जेबल जुन एउटा चाहिँ विदेशी मुद्राको चाहिँ सूचीमा चाहिँ तपाईँको थप्ने कुराहरूमा पनि विशेष अध्ययन भइरहेको अर्थात् कार्य गर्ने कुराहरू पनि समावेश छ भने सँगसँगै विप्रेषण कारोबारमा प्रयोग हुने विनिमय दर अर्थात् तपाईँको फेडान दरलाई आवश्यकता अनुसार चाहिँ तपाईँको पुनरावलोकन गर्ने कुराहरू पनि यो विदेशी विनिमय व्यवस्थापन सम्बन्धमा चाहिँ व्यवस्था भएको छ भने सँगसँगै यो परिवर्तित विदेशी मुद्रामा हुने अन्तर बैङ्क कारोबार सम्बन्धमा नीतिगत व्यवस्थालाई पनि थप सहजीकरण गर्ने कुराहरू चाहिँ समग्र यो नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिमा चाहिँ समावेश भएको छ भनेर हामीले बुझ्न सक्दछौँ। यसरी हामीले चाहिँ समग्र यो विदेशी विनिमय व्यवस्थापन सम्बन्धमा भएको विद्यमान अवस्थाको बारेमा पनि हामीले जानकारी प्राप्त गऱ्यौँ र हजुरलाई चाहिँ एकदमै अहिलेको यो विदेशी विनिमय व्यवस्थापन सम्बन्धी मौद्रिक नीतिमा भएको व्यवस्था चाहिँ हजुरलाई एकदमै बुझ्न सहज भयो होला भन्ने मैले अपेक्षा गरेको छु। र यस्तो प्रकारको व्यवस्था भनेको नेपाल राष्ट्र ब्याङ्कको होइन विभिन्न किसिमका प्रदेश परीक्षामा पनि विगतमा रेगुलरमा सोध्ने गरेको कुराहरू चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। र यस्ता यो मौद्रिक नीतिको बारेमा हजुरले डिटेलमा जानकारी प्राप्त गर्नुभयो भने हजुरहरूलाई समग्र होइन त्यसको मौद्रिक नीतिको प्रभावकारिता होइन त्यसको तपाईँको आवश्यक हुन्छ नि व्यवस्थाको बारेमा चाहिँ थप जानकारी प्राप्त गर्न चाहिँ सहज हुने गर्दछ। अर्को भिडियोमा फेरि पनि मैले चाहिँ हजुरमाझ यो समग्र भुक्तानी प्रणालीसँग सम्बन्धित यो व्यवस्थाहरू के के गरेको छ त मौद्रिक नीतिले भन्ने बारेमा चाहिँ पूर्ण भिडियो ल्याएर चाहिँ आउने नै छु। आजको भिडियोमा हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।